नमस्कार, म चाहिँ सोन कुमार गुप्ता। तपाईहरू हेर्दै हुनुहुन्छ कौशी खेती पोखरा। आज चाहिँ मेरो युट्युबमा भिडियोहरू हेरेर एउटा अङ्कल धेरै टाढा उदयपुरबाट आउनुभएको छ। उहाँले चाहिँ भेराइटीहरू चाहिएर मेरो चाहिँ अब भिडियो बनाउने तरिकाले सबै चिज राम्ररी बुझाएर धेरै टाढाबाट आउनुभएको छ। ल उहाँलाई स्वागत गरौँ। ल अङ्कल हुनुहुन्छ यहाँ। अनि अङ्कल कुन ठाउँबाट आउनुभयो तपाईँ?
म चाहिँ कटारीबाट आएको।
कतारी भन्ने कतातिर पर्यो?
हाम्रो पूर्वतिर पऱ्यो, एक नम्बर प्रदेशमा एक उदयपुरतिर।
हजुर हजुर। अनि कसरी थाहा पाउनुभयो त मसँग यति भेराइटीहरू, ड्रागन फ्रुटको यति भेराइटीहरू छ भनेर?
म चाहिँ यहाँ तपाईँको भिडियो हालेको देखेँ होइन, अनि दुई तिनवटा भिडियोहरू हेरेको थिएँ।
ए युट्युबमा मेरो भिडियो हेरेर आउनुभएको?
अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अलि राम्रो साइज होइन, अनि राम्रो निक्लिएको कि यो अब माथि यस्तो छतमा त अलिकति यस्तो छ भने कि होइन, यो जमिनमा भयो भने चाहिँ धेरै राम्रो जस्तो लाग्यो मलाई।
हजुर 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 हजुर
अनि उतापट्टि धेरैवटा त भेराइटी त छ है, तर मेरो चाहिँ यो चाहिँ तपाईँले चाहिँ नयाँ नयाँ चाहिँ धेरै उत्पादन गरिरहनु भएको रहेछ।
हजुर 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 मसँग भेराइटीहरू हजुर
अनि त्यसले गर्दा चाहिँ म यो भेराइटी पनि हेर्नु पऱ्यो होइन।
हजुर
मलाई चाहिँ यसको चाहिँ एकदमै सोख भएको कारणले गर्दाखेरि यी भेराइटी जम्मा गरेर चाहिँ होइन, सोख हेरेर मलाई व्यापार दिएको होइन, मतलब सोकिङको लागि यसको फल हेर्नु, मलाई चाहिँ त्यो फलहरू हेर्नु मात्रै मलाई एकदम मजा लाग्छ कि यो बोट हेर्नु होइन।
हजुर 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 सोखको न म पनि अङ्कल त्यस्तै हो, म पनि सोखको लागि नै रोपेको हो। हजुर हजुर हजुर
अनि आफूलाई टाइम पास पनि हुने त्यही यताउति। अनि मैले चाहिँ गर्दै गरेको। अनि त्यहाँका वरिपरिको हाम्रो मान्छेहरू चाहिँ यसलाई चाहिँ त्यति साह्रो केयर गर्दैनन् होइन।
हजुर हजुर
अनि उनीहरूले चाहिँ अहिले चाहिँ देख्यो भने खाने, अनि बिरुवाको दाम पनि यताउति पनि त्यो त त्यसै
छु। अब यिनीहरू भेराइटीहरू नयाँ भेराइटीहरू छ, यिनीहरू पनि सेल गर्नेको मेरो कारण के हो भने अब यो सेल गरेँ भने मैले चाहिँ अझै भेराइटीहरू ल्याउने मेरो सोच हो, अझै भेराइटी ल्याउनलाई मलजल गर्नलाई मात्रै हो, नत्र मैले खास
एउटा यो चाहिँ अहिले चाहिँ अब नयाँ पनि यसो होइन त्यस गरी हजुर
हजुर भन्नाले हजुरले चाहिँ मेरो भिडियोहरू युट्युबमा भिडियोहरू हेरेर आउनुभएको।
यो
अङ्कल चाहिँ मेरो चाहिँ युट्युबमा चाहिँ भिडियोहरू राम्रो लाएर अनि मसँग धेरै भेराइटी भएर उहाँलाई चाहिँ धेरै ड्रागन फ्रुट रोप्नलाई धेरै सोख लाएर आउनुभएको हो। अनि मसँग चाहिँ लगभग अहिलेको टाइममा चाहिँ 47वटा 47वटा भेराइटीहरू छ। अरू पनि भेराइटीहरू छ, तर हाँगा चाहिँ म मेच्योर नभइकन म हाँगाहरू दिँदिनँ। अनि यिनीहरू 10-15वटा भेराइटी छ। अनि आउने दिनमा 2-4 दिनमा मेरो 45वटा भेराइटीमा आउने दिनमा पनि मेरो कौशी खेती पोखरा युट्युब च्यानलमा म आफ्नो भिडियोहरू हाल्नेछु। मेरो दर्शकहरूले, मेरो युट्युब साथीहरूले हेरेर मलाई साथ दिनुहोला। ल अङ्कललाई चाहिँ म अब बेर्नाहरू काटेर दिनेछु। ल सुरु गरौँ है त। तपाईँले चाहिँ ड्रागन फ्रुटको हाँगा टिप्नलाई, हाँगा काट्नलाई सबभन्दा पहिला चाहिँ यो चाहिँ यस्तो पन्जा लाउनु पर्नेछ। तपाईँको चाहिँ हात अब काँडा हुन्छ, ड्रागन फ्रुटमा हाँगामा धेरै काँडा हुन्छ, कोप्न सक्छ, त्यही भएर राम्रो खाले पन्जा लाउनु होला। अनि यस्तो पन्जा लगाइसकेपछि अनि यस्तो सिजर लिनु होला है। अरू सिजरले चाहिँ हाँगाहरू काट्न धेरै गाह्रो हुन्छ, यस्तो सिजरहरू लिनु होला। यस्तो सिजरलाई चाहिँ सेनिटाइज गर्न एकदम पानी पर्ने समय छ, अब तपाईँले काट्नुभयो पानी पऱ्यो भने त्यहाँबाट फङ्गस लाउन सक्छ। यो सिजरहरूमा माटोहरू लगाएको हुन्छ, कीटाणुहरू अब माखा झिङ्गा माछाहरू झिङ्गा माखाहरू बसेको हुन्छ, त्यही भएर चाहिँ सेनिटाइज गर्न जरुरी छ है। ल सुरु गरौँ। ल यहाँबाट सुरु गरौँ। अङ्कललाई चाहिँ सबै भेराइटी चाहिएको होइन अङ्कल?
मलाई तपाईँको कतिवटा
हजुर हजुर। ल सुरुबाट सुरु गरौँ। अब म चाहिँ एउटा एउटा काटेर साइडमा राख्नु छ नामहरू लेखेर। यो चाहिँ ब्ल्याक ड्रागन, यो चाहिँ कालो ड्रागन हुन्छ। यो हाँगा पनि कालो हुन्छ, ड्रागन फ्रुटै कालो हुन्छ। तपाईँले चाहिँ गुगलमा गएर हेर्न नि सक्नुहुन्छ। आगामी दिनमाहरूमा मेरोमा यसमा फ्रुटिङ र किनकि मैले चाहिँ अहिले फ्रुटिङ गर्ने एक वर्ष ल 14-15 महिना भइसकेको छ, धेरै भेराइटीहरूमा नि फ्रुटिङ फ्लावरिङ आएको छ। तर यिनीहरूमा चाहिँ अब हाँगाहरू आउने दिनमा यसमा फ्रुटिङ र फ्लावरिङ भयो भने म भिडियोहरू हाल्नेछु। ल हेर्नुहोस् है, यो ब्ल्याक ड्रागन, यसको हाँगै फरक हुन्छ। मैले चाहिँ युट्युबहरू भिडियोहरूमा नि हालेको छु। यसमा हेर्नु हाँगै फरक हुन्छ। यसमा चाहिँ सबैमा हजुर हजुर, यसमा चाहिँ मैले चाहिँ नामहरू लेख्नु छ अहिले।
जति छिपिदिएको कालो हुन्छ।
यो चाहिँ उहाँ चाहिँ नयाँ मान्छे हुनुहुन्छ, अङ्कललाई त्यति भेराइटीको जानकारी छैन, त्यही भएर म सबैमा नाम लेखिदिनेछु। यो खोल्नु त अङ्कल, तान्नुहोस्। यो चाहिँ ब्ल्याक ड्रागन है। यसरी अङ्कल हुन्छ। यो चाहिँ ब्ल्याक ड्रागन है। ल हेर्नुहोस्, यसरी हाम्रो आएको अङ्कल चाहिँ कौशी खेतीमा आउनुभएको छ। उहाँलाई चाहिँ सबै हामीले सुविधा दिनुपर्छ। जानेको हुनुहुन्न, नयाँ मान्छेहरूलाई जानेको हुनुहुन्न, हाँगा हेरेर थाहा पाउनुहुन्न चाहिँ कस्तो भेराइटी के भेराइटी हो भनेर। अर्को चाहिँ भेटनामी किङ, मैले भेटनामी किङ कटिङ गर्न गइरहेको छु। भेटनामी किङको के छ भने तपाईँको भेटनामको सबभन्दा ठुलो ठुलो फ्रुटिङ हुन्छ अङ्कल। यसको चाहिँ एकदम ठुलो ठुलो फ्रुटिङहरू हुने। अब यिनीहरू भनेको त ब्ल्याक ड्रागन हो, ड्रागन कालो हुन्छ, टेस्ट पनि राम्रो हुन्छ, तर यसको ठुलो 800-900 तपाईँले राम्ररी मलजल गर्नुभयो भने 1 किलोभन्दा नि माथि पुग्छ है। ल यसको पनि म तपाईँलाई हाँगा काटेर दिनेछु।
ल हेर्नु, भियतनामी किङ। यसमा म कोड भाषा लेख्नु छु, बुझ्नुहुन्छ अङ्कलले, म बुझाउने छु उहाँलाई। अलि पानी परेको बेलामा चाहिँ अलि लेख्न पनि अप्ठ्यारो भइरह। यो चाहिँ भियतनामी किङ है। यो चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ अब यो मैले कटिङ गरेर दिइरहेको छु। कटिङ गर्दाखेरि कताबाट रोप्ने, यताबाट रोप्ने कि यताबाट रोप्ने। अब धेरैले मेरो दर्शकहरूले, मेरो साथीहरूले, यहाँ आउने बेर्ना लिने आउने साथीहरूले चाहिँ थाहा हुँदैन कताबाट रोप्ने भनेर। त्यही भएर यस्तो कटिङ, यसरी कटिङ लगाइदिने। अनि अलिकति भित्रको यो नोट्स, भित्रको यो हड्डी जस्तो हुन्छ त्यो निकालिदिने। अनि उहाँहरूले चाहिँ हेरेर, यसरी हेरेर यतैबाट रोप्नुपर्छ भनेर थाहा हुनेछ उहाँलाई। त्यही भएर चाहिँ यसरी म कटिङ गरिदिनेछु। म लास्टमा सबैमा हरेक बेर्नाहरूमा मैले उहाँलाई चाहिँ के भन्छ प्लान्टहरूको नाम लेखेर दिनेछु। ल, यो चाहिँ इन्डोनेसियन रोयल रेड, यो चाहिँ इन्डोनेसियन रोयल रेड हो। यो चाहिँ कस्तो हुन्छ भनेपछि यो तपाईँको चाहिँ बाहिर रातो, भित्र पनि, भित्र चाहिँ आधी रातो आधी सेतो। यो तपाईँले काट्नुभयो भने आफै थाहा पाउनु हुनेछ कि यो चाहिँ इन्डोनेसियन रोयल रेड हो भनेर है। ल, यहाँबाट मैले कटिङ गर्न गइरहेको छु। ल हेर्नु, सबैमा मैले अङ्कललाई यहाँ सबैमा यसरी चिन्ह लगाइदिनेछु कि उहाँलाई थाहा होस्। यसरी अब थाहा हुन्छ उहाँलाई चाहिँ, मैले नभने पनि उहाँलाई थाहा हुन्छ कि रोप्ने भनेको यतैबाट हो भनेर है। ल हेर्नुहोस्, अर्को भेराइटी छ इजरायली येल्लो। इजरायली येल्लो यो चाहिँ तपाईँको चाहिँ पहेँलो, तपाईँलाई थाहा होला, पहेँलोमा चाहिँ सबभन्दा ठुलो इजरायली येल्लो सबभन्दा ठुलो लगभग 600-700 ग्राम हुन्छ। सबभन्दा मेन भनेको तपाईँले चाहिँ मैले चाहिँ यो ठुलो हुन्छ भन्दैमा यत्तिकै तपाईँले लर जस्तोमा जस्तो पाए त्यस्तै माटोमा हालेर ठुलो हुँदैन। तपाईँले चाहिँ मलजल राम्रो गर्नु पर्यो, हेरविचार राम्रो गर्नु पर्यो। यो भन्ने छैन कि तपाईँले आफ्नो काम गर्नुहुन्छ काम छोडेर यसमै लाग्ने, त्यस्तो होइन। तर चाहिँ पोटिङ मिक्स, सोइल मिक्स, मैले सोइल मिक्सको पनि आफ्नो युट्युबमा भिडियोहरू हालेको छु। सोइल मिक्स, माटोको मिक्स, माटो बनाउँदाखेरि गमलाको माटो बनाउँदाखेरि सक्दो न्युट्रिसन भरेर, न्युट्रिसनको चाहिँ एकदम मात्रा हालेर माटो बनाउनु होला। आफ्नै कौशी खेती हो, त्यही भएर सक्दो चाहिँ माटो राम्रो बनाउँदाखेरि फ्रुटिङ हुँदा हामीले बेच्ने होइन, आफैलाई हुने हो। त्यही भएर सक्दो चाहिँ माटो चाहिँ राम्रो बनाउनु होला है। सुरुमै माटो राम्रो बनाउनु भयो भने तपाईँलाई चाहिँ पछि आउने दिनमा गएर हाँगा राम्रो आउँछ, फ्रुटिङ राम्रो आउँछ, फ्लावरिङ धेरै आउँछ। त्यसरी चाहिँ पोटिङ मिक्स बनाउनु होला है। ल हेर्नुहोस्, यसरी चाहिँ मैले दिनेछु उहाँलाई यताबाट। अर्को चाहिँ छ रोयल रेड। अब साथीहरूले, कोही कोही साथीहरूले भन्नुभएको छ कि तपाईँकोमा फ्रुटिङ आएको छैन, तपाईँले चाहिँ हाँगा बेच्दै हुनुहुन्छ, तपाईँ फ्रुटिङ आएको छ। ल हेर्नुहोस्, यहाँ फ्लावरिङ पनि आएको छ अनि फ्रुटिङ पनि देखाइदिनु हाम्रो युट्युब साथीहरूलाई। उता फ्रुटिङ पनि आएको छ। ल हेर्नुहोस्, एउटै हाँगामा तिनवटा चारवटा फ्रुटिङ लाग्छ। अब म उहाँलाई टिप्न गइरहेको छु रोयल रेड। बाहिर पनि रातो, भित्र रगत जस्तै रातो हुन्छ। बाहिर रातो हुन्छ, तर अरू पनि रातो भेराइटी भनेर मान्छेले भित्र पिङ्क हुन्छ, तर यो चाहिँ भित्र रगत जस्तै रातो हुन्छ है। ल हेर्नुहोस् है, यहाँबाट म चाहिँ यो भेराइटीमा उताबाट काटेर देखाउनेछु उहाँलाई है। यो चाहिँ रोयल रेड। ल हेर्नुहोस्, यो चाहिँ रोयल रेड भेराइटी है। यो पनि मैले उहाँलाई सबै भेराइटीहरूमा उहाँलाई सिकाउने छु कसरी रोप्ने, कुन तरिकाले रोप्ने, यहाँबाट लिएर गइसकेपछि कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर म सबै यो भिडियोमा सिकाउने छु। भिडियो चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोला। यो चाहिँ थिक किङ भेराइटी। यो चाहिँ ड्रागन फ्रुट ठुलो धेरै हुँदैन, तर स्विटनेस भनेको एकदम राम्रो हुन्छ। यो टेस्टको लागि, यसको फ्लावरिङ हेर्नको लागि एकदम राम्रो भेराइटी हो। यसलाई चाहिँ थिक किङ भनिन्छ। म चाहिँ यो पनि एकदम ठुलो हाँगा काट्नेछु उहाँको लागि। ल हेर्नुहोस्, हेर्दा नै हाँगै हेर्दा तपाईँले चाहिँ अब नयाँ मान्छेले त होइन, तर हामी जस्तो चाहिँ बुझेको मान्छे, जानेको मान्छेले चाहिँ हाँगा हेर्दा नै थाहा पाइन्छ कि यो भेराइटी हो भनेर। यहाँ पनि मैले काटेर दिनेछु यसरी, अनि उहाँलाई थाहा हुनेछ कि यताबाट रोप्ने हो भनेर। अर्को भेराइटी काट्न गइरहेको छु तपाईँको चाहिँ डेलाइट पिङ्क। डेलाइट पिङ्क भनेको तपाईँको कस्तो हुन्छ भने चाहिँ यो पनि साइज चाहिँ ठुलै हुन्छ, तर अलिकति लामो लामो टाइपको हुन्छ। फ्रुटिङ चाहिँ अब कुनै गोलो हुन्छ होइन, कुनै चाहिँ एकदम सेतो भेराइटी जस्तो लामो हुन्छ नि, त्यस्तै लामो हुन्छ। तर चाहिँ यो चाहिँ बाहिर चाहिँ रातो, भित्र चाहिँ पिङ्क हुन्छ। पिङ्क भनेको नि पर्पल टाइपको कलर पिङ्क है, त्यो अर्कै पिङ्क हुन्छ, यो पर्पल कलर टाइपको पिङ्क हुन्छ है। म चाहिँ डेलाइट पिङ्कहरू काट्दैछु, ल हेर्नु होला है। यो चाहिँ डेलाइट पिङ्क, यहाँबाट उहाँलाई म मेचर हाँगा दिनेछु। यो डेलाइट पिङ्क यस्तो रुट आएको भनेको तपाईँले चाहिँ उहाँले चाहिँ यस्तो रुट आएको छ, यो रुटबाटै उहाँले चाहिँ माटोमा गाड्नुभयो भने यही रुटबाट सुरु हुन्छ, यही रुटबाट सुरु हुन्छ। यो रुटले चाहिँ धेरै फाइदा गर्छ, तपाईँले चाहिँ एकदम यो छिटो रुट आउँछ, त्यो कारणले चाहिँ यो चाहिँ यसरी मिलाएर रुट नजाने गरी रुट काट्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यो चाहिँ डेलाइट पिङ्क है। अर्को भेराइटी छ लेमन ओरेन्ज। तपाईँले चाहिँ नामले थाहा पाउनुभयो होला। यसको के हुन्छ भने तपाईँको चाहिँ ओरेन्ज टाइपको, ओरेन्ज कलरको फ्रुट हुन्छ, लेमनको टेस्ट हुन्छ है। यसलाई चाहिँ लेमन ओरेन्ज भनिन्छ है। यहाँ सबै डब्बामा लेखेको छु, कन्फ्युज हुँदैन भनेर सबै डब्बामा लेख्दैछु। यो चाहिँ लेमन ओरेन्ज। ल यहाँबाट काटेर उहाँलाई ठुलै हाँगा दिनेछु म। यो चाहिँ लेमन ओरेन्ज है। ल हेर्नुहोस्, यो चाहिँ लेमन ओरेन्ज। ल हेर्नुहोस्, हाँगा हेर्दा पनि थाहा हुन्छ। यस्तो मैले पुरै जरा आएको म्याचर उहाँलाई चाहिँ प्लान्ट दिइरहेको छु। अब म दिन गइरहेको छु उहाँलाई, अङ्कललाई, night of the queen, queen variety हो। हामीले चाहिँ डब्बामा चाहिँ सर्टकट तरिकाले क्विन लेखिदिन्छ, तर यसको फुल फर्म भनेको नाइट अफ the queen. बाहिर पनि सेतो, भित्र पनि सेतो, बाहिर पनि फ्रुटिङ सेतो हुन्छ तर सानो हुन्छ, टेस्टमा एकदम राम्रो हुन्छ। यो हल्का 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 लिची फ्लेभर टाइपको हुन्छ अनि जेली टाइपको हुन्छ भित्र चाहिँ। यो ड्रागन फ्रुटहरूमा हेर्दाखेरि अब भेराइटी त धेरै नै छ, तर यो ड्रागन फ्रुटमा हेर्नु भने जेली टाइपको हुन्छ यो ड्रागन फ्रुटमा। यो पनि म हाँगा काटेर उहाँलाई दिनेछु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाँगा हेर्दै फरक। यो चाहिँ गोलो टाइपको हाँगा हुन्छ। ल हेर्नुहोस्, यसमा चाहिँ 1 2 3 4 पाँचवटा चाहिँ यसमा लाइन हुन्छ। 5 पाटे भनिन्छ यसलाई। अब यो चाहिँ 3 पाटे भयो, यो चाहिँ 5 पाटे भयो। हेर्नुहोस्, ल यसलाई पनि म काटेर उहाँलाई दिनेछु। यो चाहिँ नाइट अफ the queen है। यो चाहिँ Colombian yellow. Colombian yellow dragon fruit कस्तो हुन्छ भने तपाईँको यसमा पनि काँडा हुन्छ, फ्रुटिङमा काँडा हुन्छ। अब साथीहरूले भन्नुहुन्छ कि यस्तो काँडा भएको ड्रागन फ्रुट किन रोप्ने, तर त्यस्तो हुँदैन। पाक्ने बित्तिकै ड्रागन फ्रुट तपाईँ जब पहेँलो हुन्छ अनि पाक्ने बित्तिकै यसको ड्रागन फ्रुटको सेप पनि फरक हुन्छ, भित्र टेस्ट पनि फरक हुन्छ। तर यो पाक्ने बित्तिकै काँडाहरू आफै यस्तै छुँदै, यस्तो छुने बित्तिकै यसको काँडाहरू झर्नेछ। यस्तो छुने बित्तिकै जब यो पाकिसक्यो, पाक्ने बित्तिकै तपाईँले चाहिँ खाली हातले पनि या पन्जा लाएर पनि यस्तो छुनुभयो भने आफै काँडा झर्छ है। अनि त्यस्तो पाकेको ड्रागन फ्रुटले यस्तो चाहिँ कोप्दैन, यो तपाईँलाई यसले चाहिँ दुःख दिँदैन। ल हेर्नुहोस्, अब चाहिँ म टिप्न गइरहेको छु कोलम्बियन येल्लो। यो चाहिँ कोलम्बियन येल्लो। यिनीहरू पनि हेर्ने बित्तिकै तपाईँको चाहिँ यिनीहरूको हाँगाहरू फरक देखिनेछ तपाईँलाई। यो सबै मैले तपाईँलाई क्यामेरामा देखाइदिनेछु। यो चाहिँ हेर्ने बित्तिकै हाँगाहरू फरक देखिनेछ। ल हेर्नुहोस्, अरू अरू पनि भेराइटीहरू म तपाईँलाई देखाउनेछु। अरू अरू भेराइटी पनि टिपेर उहाँलाई चाहिँ धेरै टाढाबाट आउनुभएको हो, उदयपुरबाट आउनुभएको। भेराइटीहरू टन्नै सबै भेराइटीहरू मैले दिनेछु उहाँलाई। यो चाहिँ एएक्स, यो चाहिँ एएक्स भेराइटी। तपाईँले चाहिँ मैले सबै भन्ने भन्दा पनि मैले नामहरू राम्ररी भनिदिएको छु। तपाईँले गएर गुगलमा अनि युट्युबमा होइन हेर्न सक्नुहुन्छ। यो एएक्स, यो एएक्सको के छ भने यसको महत्त्व के छ भने यो बाहिर पाके पनि हरियो हुन्छ। यो पाक्दा फेरि यो रातो हुँदैन, यो पाक्दा हरियो हुन्छ अनि भित्र सेतो हुन्छ, बुझ्नुभयो? यो बाहिर पाकिसकेपछि बाहिर हरियो हुन्छ, तर तपाईँले हेरेर पनि हल्का कलर फरक हुन्छ, त्यसले तपाईँले थाहा पाउनुहुन्छ कि यो पाकिसकेछ भनेर है। अब म टिप्न गइरहेको छु एएक्स भेराइटी है। यो चाहिँ एएक्स भेराइटीको नि हाँगा हेर्नुहोस्, एकदम पातलो पातलो सुके जस्तो पात हुन्छ। यो चाहिँ एएक्स भेराइटी है। ल हेर्नुहोस्, यो चाहिँ एएक्स भेराइटी। अर्को भेराइटीमा दिन गइरहेको छु उहाँलाई green skin red flash. यो चाहिँ तपाईँलाई भने, यो तपाईँलाई भनेछु मैले, बाहिर हरियो भित्र सेतो, अनि ग्रिन स्किन र रेड फ्ल्यास, यो बाहिर हरियो र भित्र रातो, त्यस्तो भेराइटी हो है। अनि म टिप्न गइरहेको छु अब ग्रिन, यो चाहिँ ग्रिन भयो। ल हेर्नुहोस्, यसको हाँगा पनि धेरै फरक फरक हुन्छ। हरेक भेराइटीको आफ्नो आफ्नो, कुनैको फ्लावरिङ फरक, कुनैको फ्रुटिङ फरक होइन, कुनैको टेस्ट फरक, त्यस्तै त्यस्तो भेराइटीहरू हुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अर्को छ अब तपाईँको ट्रिसिया। ट्रिसियाको हाँगै फरक। ल हेर्नुहोस्, यो चाहिँ भेराइटी भरिमा यसको हाँगा भनेको सबभन्दा राम्रो। यो के हुन्छ भनेपछि यो चाहिँ तपाईँको यो भेराइटीमा फङ्गस लाग्दैन, अरू भेराइटीहरूमा प्रोटेक्ट गर्ने सिस्टम हुँदैन। यसले चाहिँ यो प्लान्टले आफैले आफैलाई प्रोटेक्ट गर्छ। ल हेर्नुहोस्, यसको पुरै तपाईँले हेर्नु होला, तपाईँलाई लाग्यो होला कि यो मैले चुना लाएको हो, तर चुना लाएको होइन, यसैको। ल हेर्नुहोस्, सेतो सेतो पन्जामा लाछ, यसैको यसको के भन्छ चुना जस्तो यसको यसैको आफ्नै हो। यसलाई के जाडोमा शीतले यसलाई चाहिँ के भन्छ रोक्छ, अनि गर्मीमा धेरै तातोले यसलाई रोक्छ है। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको ट्रिसिया भेराइटी है। ल हेर्नुहोस्, म चाहिँ उहाँलाई चाहिँ ठुलै दिनेछु अलि। ल हेर्नुहोस्, हाँगै फरक, यो चाहिँ ट्रिसिया भेराइटी है। ल हेर्नुहोस्, काँडा पनि यसो फरक हुन्छ, काँडा हेर्दा पनि धेरै फरक हुन्छ। यो चाहिँ ट्रिसिया। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ट्रिसिया एकदम राम्रो छ हेर्दा, हाँगा एकदम राम्रो, मेचर एकदम राम्रो छ हजुर। अर्को भेराइटीमा देखाउन गइरहेको छु तपाईँलाई भेरिगेटेड येल्लो। भेरिगेटेड येल्लो कस्तो हुन्छ भने हाँगै पुरा पहेँलो, उतापट्टि छ, म उतापट्टि अङ्कललाई उताबाट दिनेछु मैले। भेरिगेटेड येल्लो हाँगै पुरा पहेँलो, जस्तो फङ्गस लाएर पहेँलो फङ्गस लगाइसकेपछि यो तपाईँको यो सड्यो भन्ने हुन्छ, त्यस्तै सेम भेरिगेटेड येल्लो भनेको सेम त्यस्तै हुन्छ। ल अर्को भेराइटी देखाउन गइरहेको छु म बेबी सेराडो। ल मान्छेले भन्नुहुन्छ कि तपाईँहरूकोमा त फ्रुटिङ आएको छैन, फ्लावरिङ आएको छैन। ल हेर्नुहोस् बेबी सेराडोमा हेर्नुहोस्, ल हेर्नुहोस् फ्लावरिङहरू नयाँ नयाँमा नै आएको छ। ल हेर्नुहोस् फ्लावरिङ, फ्लावरै फरक हुन्छ। ल हेर्नु है, बेबी सेराडोको हाँगा पनि फरक, फ्लावर पनि फरक। ल हेर्नुहोस् एउटै सानो हाँगामा तिनवटा चारवटा फ्लावरिङहरू आइरहेछ है। यो चाहिँ तपाईँको बेबी सेराडो। यसको पनि फ्रुटहरू धेरै ठुलो हुँदैन, तर टेस्ट भनेको एकदम राम्रो, हल्का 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 पाइनएप्पल टाइपको टेस्ट हुन्छ। यहाँ चाहिँ ब्लुमिङ पनि भइसकेको छ। ल हेर्नुहोस् ब्लुमिङ भएर फ्रुट सेट पनि भइसकेको छ। ल हेर्न सक्नुहुन्छ यो ब्लुमिङ भएर फ्रुट पनि सेट भइसकेको छ। आउने दिनमा मैले त यो पाकेँ भने तपाईँलाई टेस्ट गरेर रिभ्यू पनि युट्युबमा आफ्नो रिभ्यू पनि तपाईँलाई दिनेछु है। अब यो मैले तपाईँलाई टिप्नेछु बेबी सेराडो है। ल हेर्नुहोस् हाँगा हेर्दा पनि धेरै साथीहरूलाई चाहिँ हाँगा हेर्दा पनि थाहा हुन्छ यो कुन भेराइटी हो भनेर। यो चाहिँ बेबी सेराडो, यसको हाँगा हेर्नु, हाँगा हेर्दा धेरै राम्रो देखिन्छ यो। यो चाहिँ बेबी सेराडो। ल हेर्नुहोस् यो चाहिँ बेबी सेराडो है। अर्को भेराइटी छ तपाईँलाई क्रिस्टल ग्रिन। क्रिस्टल ग्रिन कस्तो हुन्छ भने सेपै धेरै फरक, सेपै चार कुना टाइपको सेप हुन्छ। यसको फ्लावरिङ तपाईँले हेर्नुभयो भने धेरै राम्रो, फ्लावरिङ तपाईँले हेर्नुभयो भने एकदम राम्रो हुन्छ, फ्लावरिङ धेरै राम्रो हुन्छ। यसको पनि म हाँगा काटेर तपाईँलाई दिनेछु। यस्तो जरा आएको उहाँलाई दिनेछु, जरा आएको भयो भने उहाँलाई धेरै राम्रो, रोप्नलाई धेरै सजिलो हुन्छ। ल हेर्नुहोस् यो चाहिँ क्रिस्टल ग्रिन है। ल हेर्नुहोस् जरा आएकै दिएको छु मैले। यो चाहिँ क्रिस्टल ग्रिन को भेराइटी छ ब्रुनाई, ब्रुनाई या ब्रुनी। तपाईँको हेर्नुहोस् है, ब्रुनीमा पनि फ्लावरिङहरू आइसकेको छ है। त्यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नुहोस्, एउटै हाँगामा काँडा पछि काँडा पछि कोपिला आएको छ। यो चाहिँ ब्रुनी, यो पनि एकदम राम्रो हुन्छ। यसको चाहिँ के भन्छ फ्रुट धेरै ठुलो हुँदैन, तर टेस्टमा पनि एकदम राम्रो, यो गुलियोपन एकदम राम्रो हुन्छ। अनि भित्र कस्तो हुन्छ भने पिङ्क पिङ्क अनि व्हाइट व्हाइट हुन्छ है, आधी पिङ्क आधी व्हाइट व्हाइट हुन्छ, धेरै राम्रो टेस्ट हुन्छ यसको। यो पनि म हाँगा उहाँलाई दिनेछु। ल हेर्नुहोस् है, यो चाहिँ ठुलै हाँगा दिनेछु उहाँलाई मैले। ल हेर्नुहोस् यसको दुईटा हाँगा पनि बनाउन मिल्छ उहाँले। यो चाहिँ ब्रुनी है, ब्रुनाई र ब्रुनी भन्छ। तपाईँले चाहिँ गुगलमा अनि नेटहरूमा सर्च गरेर हेर्न सक्नुहुन्छ यो फ्रुटहरू कस्तो हुन्छ भनेर है। यो चाहिँ सुगर, यसको चाहिँ सर्टकट नेम सुगर ड्रागन हो, तर चाहिँ एसेट ड्रागन हो, तर यसको मेन नाम भनेको सुगर ड्रागन। तपाईँले नेटमा हेर्न सक्नुहुन्छ सुगर ड्रागन। यसको हाँगा पनि धेरै राम्रो हुन्छ। अब नामले पनि थाहा पाउनु भयो होला सुगर ड्रागन छ भने यसको चाहिँ गुलियोपन 22 देखि 24 ब्रिक्स जान्छ। ल हेर्नुहोस् हाँगा पनि धेरै फरक हुन्छ। यो चाहिँ सुगर ड्रागन है। ल यहाँ राख्नेछु म यो सुगर ड्रागन। त्यो पछि ऱ्याम्बो। ऱ्याम्बो भन्ने बित्तिकै तपाईँहरूलाई जानेको मान्छेलाई थाहा हुन्छ ऱ्याम्बो भनेको के हो, यसलाई ऱ्याम्बो किन भनिन्छ। ऱ्याम्बो भनेको तपाईँको एउटै ड्रागन फ्रुटमा अब यसको फ्लावरिङ पनि ऱ्याम्बो कलरको 4-5वटा कलर मिक्स भएको फ्लावरिङ आउँछ, अनि फ्रुटिङ पनि त्यस्तै 4-5 कलरको आउँछ, अनि भित्र पनि रातो सेतो पहेँलो त्यस्तो ड्रागन फ्रुट हुन्छ भित्र पनि। अनि टेस्टमा त तपाईँले भन्दै पर्दैन, टेस्टमा यसको पनि एकदम राम्रो टेस्ट हुन्छ। ल हेर्नुहोस् यो चाहिँ ऱ्याम्बो है, यो चाहिँ ऱ्याम्बो ड्रागन फ्रुट। अनि हेर्दा हाँगा पनि फरक हुन्छ, काँडा पनि फरक हुन्छ यसको। यो चाहिँ ऱ्याम्बो ड्रागन फ्रुट यहाँ राख्ने छु म, यो ऱ्याम्बो ड्रागन फ्रुट। ल यतै राखिदिउँ ठाउँमा। यो सबैमा फ्रुटिङहरू आइरहेछ। ल हेर्नुहोस् फ्लावरिङहरू यो 2-3 दिनमा यो चाहिँ ब्लुमिङ हुनेछ। अब तपाईँलाई देखाउने छु स्टार बर्ड्स। स्टार बर्ड्स कस्तो हुन्छ भने स्टार बर्ड्समा हाँगा धेरै मोटो मोटो, ल ल तपाईँको यो हात जति मोटो हाँगाहरू हुन्छ। ल हेर्नुहोस् हाँगा हेर्दै एकदम ठुलो ठुलो हाँगा हुन्छ यसको। यसलाई भनिन्छ स्टार बर्ड्स। यसको पनि टेस्ट धेरै राम्रो हुन्छ। यो तपाईँको चाहिँ साइज पनि धेरै ठुलो भन्नाले यो तपाईँको स्टार बर्ड्स भनेको त्यही 400 देखि लिएर 600 ग्रामसम्म मात्रै हुन्छ, तर यो चाहिँ ब्लुमिङ फ्लावरिङ पनि धेरै राम्रो, फ्रुटिङ पनि यत्तिकै राम्रो हुन्छ है। ल हेर्नुहोस् स्टार बर्ड्स।
ल हेर्नुहोस्, हाँगा हेर्दै कत्रो छ। ल हेर्नुहोस्, यो हात जत्रै छ हाँगा, हातलाई छोपिन्छ यस्तो हाँगा छ। यो चाहिँ स्टार बर्ड्स है, यो भेराइटीको नाम स्टार बर्ड्स हो। ल हेर्नुहोस् हाँगा कस्तो छ, यो चाहिँ स्टार बर्ड्स है। अर्को छ तपाईँको पोलोरा गोल्ड। अब मेन तपाईँलाई मैले भनिदिएँ, यसलाई भनिन्छ ड्रागन फ्रुटको राजा। यो मेरो उता पनि छ, उता तपाईँलाई फ्रुटिङ आएको फ्लावरिङ आएको म देखाउने छु। यताको भन्दा उताको हाँगा म्याच्योर भएको छ, म उताको हाँगा टिपेर देखाउने छु। यसलाई भनिन्छ पोलोरा गोल्ड, एकोडियम पोलोरा। तपाईँले नेटमा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ ड्रागन फ्रुटको राजा भनिन्छ यसलाई। यो जसले टेस्ट गर्छ अरू ड्रागनहरूमा खाँदै खान्न त्यस्तो पनि शब्द निस्किन्छ। यो भनेको पोलोरा गोल्ड। यो हाँगा चाहिँ ड्रागन फ्रुटको यो हाँगा एकदम सुके सुके जस्तो हुन्छ, हेर्दा यो त सुकिसकेको छ, यो मर्न लागे जस्तो, तर यो चाहिँ हाँगा नै यस्तै हो, यसको भेराइटी नै यस्तै हो। यो भेराइटीमा उताबाट उता मेच्योर राम्ररी भएको छ, उताबाट काटेर दिनेछु। अर्को चाहिँ जम्बो। अब जम्बो नामले पनि तपाईँले थाहा पाउनुभयो होला कि यसको नाम जम्बो किन छ। यो पनि तपाईँको 1 किलो 800देखि 1 किलोभन्दा माथि जान्छ। यो पनि तपाईँले चाहिँ ल हेर्नुहोस् है, हाँगा पनि एकदम राम्रो छ। यो चाहिँ जम्बो भेराइटी। ल हेर्नुहोस्, यो लगभग तपाईँको चाहिँ हाँगै 700 ग्राम छ, यति राम्रो म्याच्योर। ल हाँगा हेर्नुहोस्, हाँगा पनि हेर्न सक्नुहुन्छ, यो पुरै एकदम म्याच्योर हाँगा हो। यसलाई भनिन्छ जम्बो भेराइटी है, यो चाहिँ जम्बो। ल हेर्नु, यसको भित्रको हड्डी पनि देख्न सक्नुहुन्छ तपाईँको, कति म्याच्योर कति राम्रो छ। ल हेर्नुहोस्, क्यामेरामा देखाइदिनु मेरो युट्युब साथीहरूलाई। ल हेर्नुहोस् कति राम्रो छ, यसलाई भनिन्छ जम्बो है। अर्को भेराइटी छ अस्ट्रेलियन येल्लो। यो चाहिँ कस्तो भेराइटी हुन्छ भने म तपाईँहरूलाई सबै राम्ररी डिटेल भनिदिन्छु। यो भनेको ह्यान्ड पोलिनेसन भेराइटी, यो सेल्फ पोलिनेसन हुन्न। तर मैले जसरी प्लान्टिङ गरेको छु, जसरी रोपेको छु, त्यो अनुसारले तपाईँले रोप्नुभयो भने यो चाहिँ अटोमेटिक पनि मौरी पनि पालेछु। मैले यो भन्दिनँ कि तपाईँले पनि मौरी पाल्नुहोस्, धेरै मान्छेलाई सुविधा हुँदैन, धेरै मान्छेले चाहिँ जान्दैन, त्यही भएर मौरी पाल्नुपर्छ भन्ने छैन। यो चाहिँ तपाईँको चाहिँ के भन्छ अस्ट्रेलियन येल्लो, यो चाहिँ अस्ट्रेलियन येल्लो हो। यो चाहिँ आफै सेल्फ पोलिनेसन हुँदैन, यो ह्यान्ड पोलिनेसन गर्नुपर्छ। अब यही एउटा भेराइटी रोप्नु भएको छ भने त गएर ह्यान्ड पोलिनेसन गर्नु पर्यो होइन, सँगै 8-10 वटा तपाईँले भेराइटी रोप्नु भएको छ भने यो अटोमेटिक उसको त्यसमा माउरीहरू अनि त्यसमा पोलिनेसन गरेर तिनीहरूको चाहिँ पोलेनहरू खुट्टामा टाँसेपछि यसमा आएर यो फुलमा बसेपछि यो अटोमेटिक पोलिनेसन हुन्छ है। तर चाहिँ यसलाई चाहिँ ह्यान्ड पोलिनेसन भेराइटी भनिन्छ है। यो अस्ट्रेलियन येल्लो भनेको ह्यान्ड पोलिनेसन भेराइटी हो है। ल हेर्नुहोस्, ल अब यता यता पनि म देखाउने छु, यता यता पनि देखाइदिनु मेरो भेराइटीहरू, मेरो फ्रुटिङ प्लान्टहरू। भेराइटीहरू टन्न भएको छ। ल अङ्कललाई नि म सोध्न चाहन्छु, कुनै प्लान्ट तपाईँलाई दुईवटा एउटा चाहन्छ कि एउटा एउटा राख्दा पनि राम्रो?
मलाई एउटा एउटै भयो।
एउटा एउटा भए नि हुन्छ। ल ठिक छ। ल अरू अरू पनि यता मेरो फ्लावरिङहरू, तपाईँले चाहिँ मेरो युट्युब साथीहरूले हेरेर यति धेरै फुल किन फलाउनु भएको होइन, अब तपाईँलाई पूजा गर्नलाई नि भयो। तर यसो मेन महत्त्व कुरा के हो भने ड्रागन फ्रुट भनेको तपाईँलाई थाहा छ, पानी भनेको दुश्मन यसो ड्रागन फ्रुटको। अनि यो फुलले के गर्छ भने यसो पानी, एक्स्ट्रा पानी यसले सोस्छ, यो फ्रुट प्लान्ट, यो फ्लावरिङ प्लान्टले सोध्छ। अर्को के हुन्छ भने यो सयपत्री फुलमा यसको जरामा यो फङ्गस नलाग्ने, निमाटोड नलाग्ने यसको जरामा त्यो चाहिँ गुण पाइन्छ। त्यही भएर चाहिँ मैले चाहिँ यो फ्लावरिङहरू रोपेको, यो सयपत्री फुल रोपेको। यसले गर्दा चाहिँ फुल पनि आफूले लिन पाइयो होइन, अरूलाई पनि यहाँ छरछिमेकीलाई पूजा गर्नलाई भन्नुहुन्छ, मलाई फुल देऊ बाबु भन्नुहुन्छ, उहाँलाई पनि मैले दिन्छु, फुल पनि दिन पाइयो। अनि अर्को मेरो ड्रागन फ्रुट भेराइटीहरू पनि जोगियो, त्यो कारणले हो यो फुलहरू रोपेको। ल हेर्नुहोस्, यो मेरो पोलोरा गोल्ड है। मैले भनेकै थिएँ तपाईँलाई चाहिँ फ्रुटिङ आएको म देखाउनु छु भनेर, फ्रुटिङ भएको म्याचर हाँगा दिनेछु। ल हेर्नुहोस्, सबैमा फ्लावरिङहरू आइसकेको छ। अनि यहाँ हेर्नुहोस्, फ्रुटिङ पनि सबैमा आइसकेको छ फ्रुटिङहरू। ल हेर्नुहोस् कस्तो राम्रो काँडा छ हाँगाहरूमा। अनि उहाँलाई चाहिँ म यताबाट अब प्लान्ट दिनेछु, म्याच्योर, एकदम म्याच्योर हाँगा। यो चाहिँ ल हेर्नुहोस्, साइज पनि एकदम राम्रो छ। यो चाहिँ पोलोरा गोल्ड है, एकोडियम पोलोरा, यो ड्रागन फ्रुटको भेराइटीको नाम। यता चाहिँ अलिकति माथि आउन अप्ठ्यारो छ, त्यही भएर चाहिँ मैले अरू पनि भेराइटी माथिबाट उहाँलाई दिनेछु, ड्रागन फ्रुटको अरू भेराइटीहरू। ल यता पनि देखाइदिनु। यो चाहिँ पोलोरा गोल्ड भयो, यो ड्रागन फ्रुटको राजा, सबभन्दा धेरै टेस्ट हुने। यो चाहिँ इजिज येल्लो, इजिज येल्लो भन्ने। ल हेर्नुहोस् हाँगा, तपाईँहरूले भन्नुहुन्छ कि हाँगा सानो मात्रै दिनुहुन्छ तपाईँले। ल हेर्नुहोस् कति छ यो। ल 2 फिटको हाँगा छ। उहाँले चाहिँ यो लर काटेर 4वटा हाँगा बनाउँछु भन्ने नि पाउनुहुन्छ, 4वटा हाँगा पनि हुन सक्छ यो। ल हेर्नुहोस् है, अब यहाँबाट मेच्योरिटी हेर्नुहोस्। ल यो चाहिँ काटेर पनि अलिकति काट्न सकिने यति धेरै म्याच्योर भयो यो। ल हेर्नुहोस्, हाँगा हेर्नुहोस्, यो चाहिँ पोलोरा गोल्ड। अब अघि चाहिँ हाँगा काट्ने क्रममा चाहिँ हामीले चाहिँ सबैमा नाम लेखिएन, अहिले चाहिँ म उहाँ अङ्कललाई सबैमा नाम लेखेर सबै बुझाएर उहाँलाई दिनेछु। ल सुरु गरौँ। भियतनामी किङ, अर्को छ ल्याबरन रेड, यो चाहिँ ल्याबरन रेड, यो चाहिँ अलिअलि अब पानी पर्ने समय छ, यो चाहिँ ल्याबरन रेड। अङ्कलले नबुझ्दा मलाई फोन गरेर पनि सोध्न सक्नुहुन्छ, बाबु मैले बुझेन कुन भेराइटी हो के भेराइटी हो भनेर, कस्तो हुन्छ के हुन्छ भनेर। यो चाहिँ ल्याबरन रेड है, यो चाहिँ तपाईँको LVR, यो चाहिँ ल्याबरन रेड। अर्को छ तपाईँको यो चाहिँ Indonesian royal red, Indonesian royal red है। मैले यसको बारेमा यो कस्तो हुन्छ के हुन्छ भनेर मैले पहिल्यै दर्शकहरूलाई, मेरो युट्युब साथीहरूलाई मैले भनिदिएको छु। यो चाहिँ इन्डोनेसियन INDR। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, सबैमा मैले राम्ररी चाहिँ लेखिदिएको छु, उहाँले नबुझ्दा मलाई फेरि सोध्न सक्नुहुन्छ। यो चाहिँ इजरायली येल्लो है, यो चाहिँ इजरायली येल्लो। ल हेर्नुहोस्, सर्टकटमा लेख्दैछु, उहाँले नबुझ्दा मलाई सोध्न सक्नुहुन्छ फेरि फोन गरेर। यो चाहिँ इजरायली येल्लो। अनि यो चाहिँ थिक किङ, यो चाहिँ थिक किङ हो, TK। ल हेर्नुहोस्, थिक किङ। अर्को रहेको छ डार्क स्टार। डार्क स्टार पनि तपाईँको एकदम राम्रो टेस्टको भेराइटी हो यो। यो dark star, DARKSTAR, dark star. अनि अर्को भेराइटी रहेको छ तपाईँको यो चाहिँ डेलाइट पिङ्क, यो चाहिँ डेलाइट पिङ्क, यो पनि एकदम राम्रो हुन्छ, डेलाइट पिङ्क हो यो। अर्को चाहिँ नाइट अफ the queen, मैले पहिल्यै भनेको थिएँ तपाईँलाई, बाहिर पनि सेतो भित्र पनि सेतो हुन्छ, यो नाइट अफ the queen. अब यसमा चाहिँ एन लेखिदिन्छु, उहाँले नबुझ्दा भन्नु होला एन। यो चाहिँ धेरै यसमा हेर्नुहोस्, हाँगा चाहिँ यो ठुलो तरिकाले यसमा लेख्न मिल्दैन। त्यो पछि यो Colombian yellow, CY Colombian yellow. त्यो पछि AX, तपाईँलाई पहिला भनेकै थिएँ, बाहिर हरियो, पाकिसकेपछि हरियो, भित्र अब सेतो, AX। त्यो पछि रहेको छ ग्रिन, बाहिर हरियो भित्र रातो, ग्रिन। त्यो पछि रहेको छ यो ट्रिसिया, ट्रिसिया भेराइटी, TRCI Tricia. अनि ट्रिसिया पछि रहेको छ तपाईँको यो चाहिँ baby Cerrado, baby Cerrado, baby Cerrado. त्यो पछि रहेको छ यो ब्रुनी। ल हेर्नुहोस्, हाँगा ठुलो दिएको छु उहाँलाई, ब्रुनी, ब्रुनी। अनि ब्रुनी पछि रहेको छ यो तपाईँको चाहिँ crystal green, crystal green, crystal green. ल हेर्नुहोस्, त्यो पछि रहेको छ सुगर ड्रागन है। यो सुगर ड्रागन हाँगा हेर्दा नै चिनिन्छ, एसेट पनि भनिन्छ। म एसेट लेखिदिनेछु। अङ्कलले चाहिँ, उहाँ अङ्कल धेरै टाढाबाट आउनुभएको छ, उहाँले नबुझ्दा मलाई फोन गरेर सोध्न सक्नुहुन्छ। त्यो पछि रहेको छ ऱ्याम्बो, यो ऱ्याम्बो, सरी यो चाहिँ तपाईँको यो ऱ्याम्बो नै हो, मैले राम्ररी हेरेँ, यो चाहिँ ऱ्याम्बो है, RA, यो चाहिँ ऱ्याम्बो, यो चाहिँ तपाईँको ऱ्याम्बो भयो। यो चाहिँ स्टार बर्ड्स, स्टार बर्ड्स। ल हेर्नुहोस्, सबैमा लेख्दैछु। यो चाहिँ जम्बो, यो चाहिँ जम्बो, जे लेखिदिन्छु उहाँले बुझ्नुहुनेछ, यो जम्बो। अनि यो चाहिँ अस्ट्रेलियन येल्लो, AY Australian yellow. यो चाहिँ is gold, मैले तपाईँलाई सबभन्दा सुरुमा देखाएको थिएँ, एकदम हाँगो। ल हेर्नुहोस्, मैले फ्लावरिङ आएको बर्ड आएको पनि हाँगा उहाँलाई काटेर दिएको छु। यो चाहिँ is yellow. अनि यो ड्रागन फ्रुटको राजा, यसलाई ड्रागन फ्रुटको राजा भनिन्छ, पोलोरा गोल्ड है, पोलोरा गोल्ड। अनि अर्को मैले तपाईँलाई के छुट्याएँ भने, अहिले हेर्दाखेरि मैले के छुट्याएँ भने, मैले एउटा भेराइटी उहाँलाई भेरिगेटेड येल्लो है, भेरिगेटेड येल्लो उहाँलाई कटिङ गरेर दिनेछु। यो चाहिँ भेरिगेटेड येल्लो, ल हेर्नुहोस्, यो चाहिँ भेरिगेटेड येल्लो भनिन्छ। उहाँलाई चाहिँ मैले जरा यो चाहिँ अरू साथीहरूलाई मैले यो चाहिँ बनाएको थिएँ। ल हेर्नुहोस् है, हाँगाई पुरै पहेँलो हुन्छ। ल हेर्नुहोस्, आधी हरियो आधी पहेँलो, यसलाई भनिन्छ भेरिगेटेड येल्लो है। म यसमा लेख्नेछु भेरिगेटेड येल्लो, भेरिगेटेड येल्लो है। यो चाहिँ भेरिगेटेड येल्लो हो। ल हेर्नुहोस्, यो मेरो ड्रागन फ्रुटको सबै भेराइटीहरू भयो। अरू पनि भेराइटीहरू छ तर म्याच्योर भएको छैन। त्यही भएर उहाँलाई चाहिँ म चाहिँ नयाँ मान्छेलाई चाहिँ अब म्याच्योर नहुँदा पनि उहाँलाई हाँगा दिने उहाँलाई त थाहा छैन, तर आफूलाई पछि गएर अप्ठ्यारो हुनसक्छ। अर्को भेराइटी पनि उहाँलाई मैले दिनेछु। ल हेर्नुहोस्, अलिकति ठुलै छ, अलिकति ठुलै छ। यो चाहिँ तपाईँको कुन भेराइटी हो भने असुन्तावान। ल हेर्नुहोस् कति ठुलो छ। यो चाहिँ असुन्तावान, यो चाहिँ असुन्तावान हो। ल हेर्नुहोस्, यहाँ लेख्नेछु मैले। तपाईँले चाहिँ यिनीहरू भेराइटीहरूको मैले नाम भन्दैछु, तपाईँले चाहिँ यो चाहिँ गएर युट्युबमा पनि हेर्न सक्नुहुन्छ यो भेराइटी। अनि यो अर्को भेराइटी चाहिँ यो चाहिँ प्रिक्ली पियर्स। यो चाहिँ ड्रागन फ्रुट भन्दा पनि यसको चाहिँ अलिक काँडा हुन्छ, त्यही भएर मैले पन्जा लाएर तपाईँलाई देखाएँ। यो चाहिँ प्रिक्ली पियर्स भेराइटी भन्ने हो। पहिला हाम्रो गाउँघरमा होइन, हामीले बच्चामा पनि खाएको छौँ सिउरी, तर त्यो होइन, यो भनेको हाइब्रिड। त्यो हामीले गाउँघरमा खाने सानो सानो हुन्थ्यो। यो चाहिँ एकदम ड्रागन फ्रुट जत्रो हुन्छ, तर ड्रागन फ्रुट भन्दा पनि गुण यसको धेरै हुन्छ। यो तपाईँको चाहिँ रगत बढाउने काम गर्ने, अनि तपाईँलाई चाहिँ ग्यास्ट्रिक भएछ भने ग्यास्ट्रिक पनि नियन्त्रण गर्ने, अनि सुगर प्रेसरलाई पनि खान मिल्छ, सुगर प्रेसर पनि तपाईँको कन्ट्रोल गर्छ यसले। यो चाहिँ प्रिक्ली पियर्स, यही काँडाहरूबाट तपाईँको फ्रुटिङहरू निस्किन्छ। यसको फुल पनि धेरै राम्रो हुन्छ, तर धेरै ठुलो हुँदैन, ड्रागन फ्रुट जस्तो धेरै ठुलो फुल हुँदैन, सानो सानो फुल हुन्छ, यही काँडाबाट निस्किने। यो चाहिँ प्रिक्ली पियर्स है। अनि आज चाहिँ म अङ्कल आउनुभएको छ, धेरै टाढाबाट आउनुभएको छ, उहाँलाई चाहिँ मैले चाहिँ यो मेरो चाहिँ भियतनामी किङ, ल हेर्नुहोस्, तपाईँले चाहिँ अब क्यामेरामा नदेखिन सक्छ, अहिले चाहिँ म चाहिँ जोखेर पनि तपाईँलाई वेट म भन्नेछु। यो राम्ररी पाकेको छैन, तर अङ्कल चाहिँ टाढाबाट आउनु भएर उहाँलाई आज टेस्ट गरौँ भनेर मैले टिपेको। यो अझै 2-3 दिन लाग्थ्यो यसलाई, यो अझै पाक्नलाई, अझै राम्ररी पाक्नलाई 2-3 दिन समय लाग्थ्यो, तर अङ्कल टाढाबाट आउनुभएको छ, त्यही भएर उहाँलाई केही टेस्ट गरौँ, मेरो छतमा आइसकेपछि केही सेवा दिउँ भनेर मैले उहाँको लागि यो टिपेको हो। ल हेर्नुहोस्, यो मेरो भेराइटीहरू आज लगभग मेरो चाहिँ 36-37वटा भेराइटी धरानतिर, धरान उदयपुरतिर जाँदैछ। ल हेर्नुहोस्, अनि कस्तो लाग्यो अङ्कल तपाईँलाई भेराइटीहरू, हाँगाहरू, मैले दिने तरिकाहरू, मैले चाहिँ दिने गुणहरू कस्तो लाग्यो, मैले दिने चाहिँ अब सुविधाहरू कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस्।
मलाई चाहिँ अब अरू ठाउँमा चाहिँ अब त्यो गए पनि होइन, यो त्यो 100-150 रुपियाँ गोटा गर्ने होइन, 130 रुपियाँ 20 रुपियाँ गर्ने, अनि त्यो नेपालमा त्यो भएका है पहिले पहिले आएको होला।
हजुर हजुर हजुर
अनि जस्तो यहाँ चाहिँ राम्रो खालको भेराइटी त लाग्यो होइन, त्यसले
हजुर हजुर। कति नर्सरीहरूमा त तपाईँको चाहिँ फ्रुटिङ नहुने पनि हाँगाहरू बेचिदिन्छ क्या नर्सरीहरूमा।
राम्रो खालको। अनि भन्दा पनि अब धेरै बुझाएर होइन, मान्छेलाई चाहिँ अब बुझाउने तरिकाहरू होइन सबै देखाएर सिकाएको अनुसारले मलाई राम्रो लागेको।
हजुर हजुर। ए हजुर हजुर। तपाईँलाई अङ्कललाई म चाहिँ रोप्ने तरिका, यो रोप्ने तरिकाहरू सिकाउन गइरहेको छु। यो चाहिँ तपाईँलाई मैले चाहिँ जस्तो अहिले भर्खरै कटिङ गरेँ, तपाईँको अगाडि कटिङ गरेँ, यो चाहिँ यो हड्डी निकालिदिएँ मैले, सबैमा काटेर तपाईँलाई कटिङ गरेँ, एकदम सजिलो हुन्छ। तपाईँ नयाँ मान्छे हुनुहुन्छ त्यही भएर सजिलो हुन्छ भनेर मैले हड्डी यो चाहिँ 3 दिन, 2 दिन या 3 दिन घाम नलाग्ने ठाउँमा शीतलमा राखिदिनुहोस्। यो 2 दिन सुक्छ। सुकिसकेपछि एलोभेरा या बेसार या तपाईँको चाहिँ रुटेक्स भन्ने, रुटेक्स भनेको अब केमिकलवालै भयो, तर एलोभेरा बेसार भनेको त अर्ग्यानिक भयो, त्यो लगाएर छोडिदिनु होला 2-3 घन्टा। 2-3 घन्टापछि छोडिसकेपछि सिधै ड्रममा नरोपिकन पिटमस या कोकोपिट 100 रुपियाँमा एउटा इट्टा पाइन्छ, कोकोपिटको इट्टा पाउँछ। त्यसलाई भिजाएर अलिकति ठुलो बनाएर त्यसमा तपाईँले रोप्दाखेरि 15 दिनदेखि 20 दिनमा तपाईँको जरा आउँछ। त्यो पछि त्यो बिचमा तपाईँले राम्रो माटो चाहिँ ल यहाँ आउनुहोस्, म देखाइदिन्छु कस्तो माटो बनाउनु पर्छ।
त्यो जरा
यो चाहिँ माटो बनाउने तरिका मैले युट्युबमा पनि हालेको छु। ल अङ्कल हेर्नु है, आज तपाईँ आउँदाखेरि तपाईँलाई पनि थाहा छ, आज रातभरि पानी परेको थियो, तर हेर्नुहोस् अलिकति पनि हातमा माटो टाँसिन्न। छतलाई हामीले केयर पनि गर्नुपर्छ, छतलाई चाहिँ अब धेरै चाहिँ असर नहोस्, छतलाई नराम्रो नहोस् होइन, सिपेज कतै नहोस् भनेर हल्का छतमा हामीले रोप्नुपर्ने हुन्छ, हल्का पुरै हल्का चाहिँ रोप्नुपर्ने हुन्छ, हल्का माटो बनाउनुपर्छ।
यसलाई लगेर पहिले
यसमा चाहिँ तपाईँको धानको भुस, यो भनेको एकदम सस्तोमा पोटिङ मिक्स हुने हो, मिक्स ड्रागन फ्रुटको लागि एकदम सस्तोमा यो माटो रेडी हुन्छ, गमलामा रेडी हुन्छ। यो ड्रम चाहिँ 50 रुपियाँको, यो माटो लगाउँदा तपाईँको 300 देखि 200 रुपियाँमा यो माटो बनेको छ। यसमा छ हल्का कोकोपिट, 100 रुपियाँ 120 रुपियाँमा कोकोपिट आउँछ। अनि चाहिँ बाख्राको सुली, अनि त्यो पछि गडेला मल हल्का हल्का, अनि त्यो पछि हल्का चाहिँ एक पाउ जति 100 ग्राम, एक पाउ 200 ग्राम जति बोन मिल, अनि फङ्गिसाइड। फङ्गिसाइड छैन भने तपाईँको निमखली हाल्दा पनि हुन्छ। मैले यसमा फङ्गिसाइड र निमखली दुइटै मिसाएको छु। अनि चाहिँ यो चाहिँ धानको भुस 10 रुपियाँ 15 रुपियाँको धानको भुस मिलाउँदाखेरि यो पोटिङ मिक्स एकदम राम्रो हुन्छ। ड्रागन फ्रुटमा त्यत्तिकै पनि यो पानी जम्नु हुँदैन, गिलो हुनु पर्यो। ल हेर्नुहोस् गिलै छ, गिलो हुनु पर्यो तर हिलो हुनु भएन भित्र है। त्यही भएर ड्रागन फ्रुट त्यसरी बल्ल राम्रो हुन्छ। यो मेरो भेराइटीहरू नयाँ नयाँ भेराइटीहरू हो, त्यसरी गर्नु होला। अङ्कल हाम्रो टाढाबाट आउनुभएको छ, उहाँलाई चाहिँ मैले ड्रागन फ्रुट टेस्ट पनि गराउने छु र राम्ररी उहाँलाई प्याकिङ गरेर राम्ररी पठाउने छु। मेरो युट्युब भिडियो आउने दिनहरूमा मेरो युट्युबहरू भिडियोहरू हेरेर मलाई साथ दिनु होला। हस् त, नमस्ते। ओडब्लुडिसी है,
यसको काम पनि भनिदिनु न।
यसको काम भनेको अब यसलाई बनाउने तरिका, यसको ड्रागन फ्रुटमा यसको असर के हुन्छ भने अङ्कल यसलाई किन युज गर्ने भने जस्तो अब यो डब्बाहरूमा तपाईँले कसरी खेती गर्नुहुन्छ होइन, डब्बाहरूमा मल राख्नुभयो तर मल चाहिँ राम्ररी यो ड्रागन फ्रुटले खान पाउँदैन। अनि ओडब्लुडिसीले के हुन्छ भने ओडब्लुडिसी तपाईँले 1 लिटर ओडब्लुडिसीमा 10 लिटर पानी मिसाएर यसमा गमलामा हाल्नुभयो भने जति त्यसको रल पलहरू मलहरू छ नि त्यो मलहरू कुहियाएर ड्रागन फ्रुटलाई चाहिँ यो ड्रागन फ्रुटको जरालाई यो अझै धेरै 1 लिटरमा चाहिँ 10 लिटर पानी, 10 लिटर पानी मिसाएर सबैमा अब ड्रम अनुसार, अब यस्तो ड्रम छ भने 2 लिटर जति हाल्नु होला, यस्तो ड्रम छ भने 1 लिटर जति हालेर जरा भिज्ने गरी हाल्ने।
1 लिटरमा कति 10 लिटर पानी हालेर अनि त्यसलाई यसको जरा भिज्ने गरी हाल्नु।
अनि यो हाल्यो भने यसको फाइदा त धेरै राम्रो हुन्छ तपाईँको। यसले गर्दा तपाईँको चाहिँ अब अझै त्यहाँ भएको अझै तपाईँको चाहिँ मलहरू कुहियाएर यसलाई जरालाई अझै धेरै प्रोटिनहरू स्ट्यामिनाहरू लिने काम गर्छ। त्यही भएर चाहिँ तपाईँको फ्रुटिङ राम्रो हुने, हेरिहाल्नु साइज अघि फ्रुटिङ राम्रो हुने अनि हाँगा चाहिँ राम्रो हुने हुन्छ है। ल यो चाहिँ लिएर हिँड्नुहोस्।